पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खास गरी हामी सधैँ सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्छौँ, सान्दर्भिकतालाई समाउँछौँ, विचार विश्लेषण र संवाद मार्फत समाज रूपान्तरण होस् र राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने हाम्रो अभिप्राय हो। धेरैलाई थाहा छ, खास गरी केही समय पहिला पोखराका सडकका छेउमा धेरै मात्रामा व्यवसाय गर्नेहरूको लाम देखिन्थ्यो। व्यवसायिक त्यही हुन्थ्यो सडकका छेउमा, जसलाई फुटपाथ भनिन्थ्यो। नगरपालिकाले फुटपाथ व्यवस्थापन गर्न पोखराका विभिन्न ठाउँहरूमा व्यवसाय सञ्चालनका लागि एउटा व्यवस्था गर्यो। यो ठाउँमा तिमीहरू बसेर व्यवस्थापन भौ, व्यवसाय गर भन्यो। तर अहिले विभिन्न ठाउँमा ती व्यवसायहरू भइरहेका छन्, तर व्यवसाय भइरहँदा केही ठाउँमा विवाद भइरहेको छ। विवाद यो अर्थमा भइरहेको छ, व्यवसायीहरू र त्यहाँ लगानी गर्ने व्यक्तित्वहरू बीचकै तालमेलहरू नमिलिरहेका सन्दर्भहरू हामी विभिन्न बेलामा सुन्न पाउँछौँ। त्यसमध्ये पछिल्लो समय चर्को रूपमा देखिएको विवाद पोखराको पृथ्वी चोक नजिकै रहेको सस्तो बजार, जुन नेपाल वायु सेवा निगमको जग्गा हो र उनीहरूलाई तत्कालीन समयमा नगरपालिकाले व्यवस्थापन हुनका लागि त्यो ठाउँ दिएको थियो। अहिले त्यो ठाउँ विवादको रूपमा देखिएको छ। लगानीकर्ताहरू र जो त्यहाँ व्यवसाय गर्नुहुन्छ उहाँहरूको कुरा बाझिन्छ। यो विषयवस्तुमा आज हामी केही कुराकानी गर्छौँ। जुन जग्गाको विषयमा लिजमा लिने कम्पनी सूर्य दिल ग्रुप कम्पनी रहेको छ र त्यसको एकजना सञ्चालक युवराज खतिवडा हुनुहुन्छ। केही दिन अगाडि मात्र हामीले बजारका व्यवसायीहरू के भन्छन् त त्यो विषयवस्तुमा हामीले एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। टिभी रिपोर्टर भीम थापाले त्यो रिपोर्ट बनाउनु भएको थियो र त्यो रिपोर्टको विषयमा हामी मन्थन गर्छौँ आज। व्यवसायीहरूले भनेका कुराहरू र सञ्चालकको तर्फबाट या लगानीकर्ताको तर्फबाट के हो त खास गरी यथार्थ कुरा। हामीले व्यवसायीहरूका कुरा त सुन्यौँ, खास गरी लगानीकर्ताहरू के भन्नुहुन्छ त यो विषयवस्तुमा हामी कुराकानी गर्नका लागि आज उपस्थित भएका छौँ। हामीसँग युवराज खतिवडा हुनुहुन्छ। युवराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के हो खास विवाद यो?
सर्वप्रथम त यहाँले जुन कुरा भन्नुभयो त्यो भन्नुमा नै वास्तविकता छैन। वास्तविकता के हो भने
त्यो मैले भनेको विषय होइन युवराजजी, त्यो व्यवसायीहरूले भनिरहनु भएको छ।
2000, म यो विषयमा नै प्रश्न पार्न चाहन्छु। 2069 सालमा पोखरामा फुटपाथ व्यवस्थापन गर्ने भनिसकेपछि राज्यले फुटपाथ व्यवस्थापन गर्नको लागि म पहिलो प्रश्न यहाँलाई गर्न चाहन्छु, त्यो जग्गा नगरपालिकाको होइन, त्यो जग्गा कसको हो? त्यो जग्गा नेपाल वायु सेवा निगमको हो। र त्यो 10 वर्ष अगाडि पनि नेपाल वायु सेवा निगमले केपी श्रेष्ठ भन्ने व्यक्तिलाई टेन्डर गरेर केपी श्रेष्ठले 63,000 रुपियाँमा मासिक भाडा बुझाउने गरी लिएको जग्गा हो।
भनेको फुटपाथ व्यवस्थापन हुनुभन्दा पहिला पहिला नै तिरिरहेको थियो उसले।
पहिला कसैले टेन्डर गरेर लिइसकेको जग्गामा नगरपालिकाले लगेर राखिदिनु मिल्ने हो या होइन भन्ने प्रश्नमा चाहिँ कहाँनिर बुझिदिनु पर्यो। सञ्चारकर्मी मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु भने त्यो जग्गा नेपाल वायु सेवा निगमको जग्गा केपी श्रेष्ठले लिएर फुटफाट उठाइसकेपछि त्यहाँ रहेका व्यवसायीहरूले मासिक 7 लाख रुपियाँ भाडा तिर्ने शर्तमा 4 रोपनी जग्गामा गएर चाहिँ भरत गुरुङले केपी श्रेष्ठसँगबाट पनि सबलिज गरेको अवस्थामा त्यहाँका व्यवसायीहरूले लिएको हो। त्यो लिइसकेपछि उहाँहरूले 4 वर्षसम्म व्यवसाय गर्नुभयो, तर के 63,000 भाडामा लिएको थियो, 7 लाख रुपियाँ चाहिँ बिचमा भरत श्रेष्ठले उठाउनुहुन्थ्यो। त्यो अवस्थामा उहाँहरूलाई बिचौलिया भएन। राज्यले अहिले यसलाई वैधानिक ढङ्गले भरत श्रेष्ठको 10 वर्ष अगाडिको टेन्डर वैशाखतिर जस्तो मलाई लाग्छ सिद्धिसकेपछि राज्यले एउटा टेन्डर प्रक्रियामा लयो। राज्यको नीति नियम विधान अनुसार लैसकेपछि सबै एउटा नागरिकहरूले व्यवसाय गर्न पाउने हक अधिकार सुरक्षित छ। त्यसै अन्तर्गत टेन्डरमा चाहिँ टेन्डर बिट गर्न पाउने कुराहरू युवराज खतिवडा जुन मैले अहिले जुन चाहिँ सूर्यदिल ग्रुपको तर्फबाट मैले पनि टेन्डर बोलपत्रमा आह्वान भएअनुसार, सूचना प्रकाशित भएअनुसार मैले पनि त्यसमा सहभागी भएँ। भइसकेपछि राज्यलाई सबैभन्दा बढी जसले तिर्न सक्छ त्यसलाई राज्यले दिनुपर्ने कानुनी व्यवस्था भए अनुरूप मैले टेन्डर चाहिँ 11 लाख रुपियाँमा गएको महिनाको कार्तिक 1 गते सम्झौता गरेँ। मासिक 11 लाख रुपियाँ कर बाहेक बुझाउने गरी 6 महिनाको अग्रिम भुक्तानी गरेर 66 लाख रुपियाँ मैले नेपाल वायु सेवा निगमको खातामा हालेँ। हालिसकेपछि अब मैले व्यवसाय सञ्चालन गर्न पाउने हो कि होइन?
यो राज्यको कानुन, राज्यको नीति नियम, यदि व्यवसाय गर्न नपाउने हो भने मेरो पैसा किन लिने र मलाई चाहिँ किन टेन्डरमा चाहिँ सहभागी हुनलाई चाहिँ नेपाल सरकारले किन चाहिँ बोलपत्र आह्वान गरेर आउनुहोस् भनेर भन्ने? मैले मात्रै टेन्डरमा सहभागी भएको पनि होइन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, 31वटा फर्म प्रतिस्पर्धा पर्दाखेरि त्यहाँ रहेका व्यवसायी समितिको फर्म सबैभन्दा बढी 17-18वटा फर्म परिएको छ। त्यो व्यवसायी समितिको फर्ममा व्यवसायीहरूले कम हाले, कसैले बढी पनि हाले, बढी हाल्ने सकिन्न भनेर पनि छोडे। भनिसकेपछि हामी एउटा लगानी गर्छु र यो देशमा बेरोजगारी युवाहरूलाई देशमै केही गर्छु, रोजगारी दिन्छु भनेर आफ्नो घर घडेरी जग्गा जमिन बन्धक राखेर, अहिले पनि मेरो त्यो जग्गा ब्याङ्कमा धितोमा छ, राखेर लगानी गरेर नेपाल सरकारको नर्म्समा एउटा परिधिभित्र रहेर व्यवसाय गर्छु भन्दाको अवस्थामा अहिले विभिन्न किसिमका झमेलाहरू र विभिन्न किसिमका राजनीतिक पार्टीको नाममा दलाल भन्ने शब्दहरू प्रयोग जुन यहाँहरूले गरेको यहाँभन्दा पहिले पनि सुनिन्छ होइन, त्यो कुरा सुन्दाखेरि असाध्यै दुःख लाग्छ। यदि म बेठीक हुँ भने मलाई कारवाही राज्यले गरियोस्।
तपाईँलाई थाहा छ होइन, फेवा टेलिभिजनबाट त्यो रिपोर्ट पनि प्रसारण भयो होइन?
मैले हेरेको थिएँ।
त्यहाँ भएका कतिपय कुराहरू अलिकति लगानीकर्तालाई भन्दा अलिकति फरक शैलीका कुराहरू आएका छन्। हुन त उहाँहरू केही हदसम्म पीडामा हुनुहुन्छ या तपाईँको अनुसार यो विवादै होइन भन्ने कुरा छ?
यसको वास्तविकता के हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आम सञ्चार माध्यम हेरिरहनु भएको दर्शकहरूलाई पनि म
त्यही वास्तविकताकै लागि जस्तो तपाईँसँग हामी पर्सनल्ली तपाईँसँग कुनै समाचारको विषयमा सोध्न गयौँ भने प्रहलादजी यो कुरा भनेर भन्नुहुन्छ, व्यवसायी साथीहरू यो हो भन्नुहुन्छ, तपाईँलाई व्यवसायीले भन्ने कुरा पनि तपाईँलाई थाहा छ, ती व्यवसायलाई लगानीकर्ताले गरेको कुरा पनि थाहा छ, त्यो बिचमा किन अन्डरस्ट्यान्डिङ भइरहेको छैन?
होइन, वास्तविकता के हो भन्ने कुरामा हामी कहिल्यै पुगेनौँ। म के आग्रह गर्न चाहन्छु, त्यहाँ बस्नुभएका आमा, दिदीबहिनी, दाजुभाइ, बुवा मुमालाई जसले काखमा बच्चा लिएर दुई पैसा कमाउनको लागि भनेर व्यवसाय गरिरहनु भएको छ, उहाँहरूप्रति म असाध्यै हार्दिकताका साथ के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई अहिले तिरेको भाडाभन्दा कम सहुलियत भाडामा राख्ने कुरा म यो टेलिभिजन मार्फत उहाँहरूलाई सर्वप्रथम म जानकारी गराउन चाहन्छु। पहिलो कुरा, व्यवसायीले के हुन्छ भने मुनाफा खोज्छ, त्यो व्यावसायिक एउटा चाहिँ मुनाफाभित्र त्यो कुरामा म जानकारी गराउन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दा त्यहाँ चाहिँ जुन किसिमको डोजर लगाइन्छ, हामीलाई राखिँदैन भन्ने कुरा छ, त्यो बिल्कुल गलत हो। मैले मासिक 11 लाख रुपियाँ भाडा तिर्नको लागि त्यहाँ व्यवसायी नै भइएन भने मैले कहाँबाट ल्याएर तिर्ने? व्यवसायीहरूलाई म सम्मान गर्न चाहन्छु, तर यहाँ के भ्रम छरिएको छ र वास्तविकता के छ भने यो टेन्डर चाहिँ युवराज खतिवडालाई परेको होइन, यो हामीलाई परेको हो, यहाँ व्यवसायी समितिलाई। व्यवसायी समितिलाई पैसा दिनुहोस् भनेर 85,000को दरले उहाँहरूले चाहिँ पैसा उठाइसक्नु भएको छ र अहिले पनि मासिक भाडा उठाइरहनु भएको छ।
ए
त्यो कारणले गर्दा त्यो अग्रिम पैसा बुझाइसकेको व्यापारीलाई मर्का परेको छ। राज्यले यो कुरा बुझ्न सकेको छैन। म राज्यको सम्बन्धित निकायलाई के आग्रह गर्न चाहन्छु भने त्यहाँ सूर्यदिलले टेन्डर परिसकेपछि त्यो समिति, त्यो जग्गामा बस्ने समिति कति वैधानिक हो, कति अवैधानिक हो र तिनीहरूले भाडा उठाएर खाने र तिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ समितिको नाममा 85,000 पैसा उठाउने, 1 लाख धरौटी उठाउने, त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ मासिक भाडा लिने, सटर बेचबिखन गर्ने अधिकार कसले दियो, त्यो अधिकार कहाँनिर हुन्छ? यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कहाँनिर रहन्छ त्यो अधिकार?
टेन्डर भइसकेपछि त्यहाँको चाहिँ तपाईँ उठाउनु पर्यो भन्ने कुरा तपाईँको होइन?
भइसकेपछि नेपाल सरकारको मातहतमा रहेको वायु सेवा निगमलाई युवराज खतिवडा भन्ने व्यक्तिले लहरे खातामा पैसा हाल्ने, अहिले पनि मासिक 11 लाख रुपियाँ मैले तिरिरहने, तर चाहिँ त्यहाँ रहेका व्यवसाय सीमित व्यवसाय समितिका नाममा ती व्यक्तिहरूले पैसा खान नपाइरहेको कारणले अब पाइँदैन कि भन्ने कारणले गर्दाखेरि यो विषय उठान गरेका हुन् अहिलेको आन्दोलन। तर वास्तविकता यी व्यापारीहरूले बुझ्न सकेका छैनन्। यही विषयमा मैले कुराकानी बुझाउन जानुभन्दा पहिले नै म माथि साङ्घातिक आक्रमण, साङ्घातिक हमला हुने, हिजो मात्रै पनि म चाहिँ यो विषयमा चाहिँ त्यहाँ स्पोर्टमै जाँदाखेरि म माथि आक्रमण भयो होइन। यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु,
ठ्याक्कै तपाईँलाई भेट्दा चाहिँ उनीहरूले के भन्छन्?
मसँग त भेट्नै चाहँदैनन्, त्यहाँको नेतृत्व गर्नेहरूले मसँग भेट्नै चाहँदैनन् र भेट्नै दिइन्न। मैले भनेको छु, मैले तपाईँहरूलाई निकाल्ने कसैलाई पनि होइन। मेरो फेरि उद्देश्य के छ, अहिले जुन उहाँहरूले 6500 5500 भाडा उठाइरहनु भएको छ र त्यसपछि 85,000 धरौटी, 1 लाख रुपियाँ धरौटी लिइरहनु भएको छ। म के गर्न सक्छु भने त्योभन्दा कममा म गर्न सक्छु। कसरी भन्नुहुन्छ भने अहिले त्यो जुन चाहिँ अव्यवस्थित बजार छ, म त्यसलाई व्यवस्थित बनाउने, त्यो एउटा चाहिँ अहिले घरमा जानुभन्दा पहिले ठुलो पानी आउँछ कि, मेरो कपडा भिज्छ कि, मेरो केही चिज नोक्सानी हुन्छ कि, हानि हुन्छ कि, चोरी हुन्छ कि भन्ने डर त्रासमा छन् भने त्यो पनि म मुक्त गराउँछु। सुविधा सम्पन्न बजार 3 तले बजार म बनाउँछु। पहिलो कुरा 3 तले बजार बनाइसकेपछि त माथि पनि व्यवसायीहरू हुने भए, माथिको व्यवसाय र तलको व्यवसाय अलग अलग पार्टका व्यवसायहरू भइसकेपछि एक अर्का बिचमा परिपूरक रहन्छ र त्यसले गर्दाखेरि अहिलेको भन्दा व्यवसाय पनि डबल हुन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने अहिले 200 व्यवसायी छन् भने मैले 600 व्यवसायी राख्न सकेँ भने मैले त भाडा कममै लिँदा पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ म राख्न सक्छु। मसँग रहेको आधारहरू यो हो। यो कुरा गर्नको लागि चाहिँ म जानाका साथ जङ्गली व्यवहार चाहिँ त्यो समितिले ती अबोध भन्छु म त, ती नबुझ्ने एउटा चाहिँ महिला दिदीबहिनीहरू र आमा बुवा दाजुभाइहरूलाई चाहिँ प्रयोग गरिएर उहाँहरूले चाहिँ पैसा खाइरहनु भएको छ। त्यो चाहिँ नितान्तै गलत छ। यो कुरा राज्यको सम्बन्धित निकायले छिटै बुझिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
तपाईँले कहीँ कतै त्यस्तो निवेदन दिनुभयो, मलाई परेको टेन्डर यो यो कारणले गर्दा म त्यहाँ जान सकिरहेको छैन, मलाई हमला भयो भनेर कहीँ दिनुभएको छ, प्रोसेस गर्नुभएको छ?
यो त कार्तिक 1 गते मैले सम्झौता गरिसकेपछि लगत्तै
किनकि तपाईँले आफूले लगानी गरेको ठाउँमा अवरोध भयो भने सर्वप्रथम तपाईँले त्यहाँ पहल गर्नुपर्छ। मैले लगानी गरेको जग्गा हो, अब मैले यहाँबाट चाहिँ मेरो चाहिँ डिजाइनमा हुनुपर्छ, मेरो प्रोजेक्ट मैले सञ्चालन गर्न पाउनुपर्छ।
मलाई
जसरी यहाँले भन्नुभएको छ केही व्यक्तिले नेतृत्व गरे, ती व्यक्ति त तपाईँसँग भेट्न आएनन्, उनीहरूले त्यहाँका व्यवसायलाई उचाले, त्यसपछि म माथि चाहिँ उनीहरू खनिए। यही होइन तपाईँले स्पष्ट गर्ने भनेको, त्यो भ्रम चिर्न तपाईँ सक्नु भएन।
भ्रम सृजना गरियो। त्यहाँ के छ भ्रम चिर्नको लागि? यस्तो भ्रम चिर्नको लागि पहिलो कुरा त मैले नेपाल वायुसेवा निगमसँग खाली जग्गा भनेर लिएको हो। वायुसेवा निगमले खाली गरिदिनु पर्ने हो कि होइन
वायु सेवा निगमले स्पष्ट रूपमा भन्न सक्छ, आज पनि सूर्यजीले ल्याएर टाँस्दिन सक्छ भोलि बिहान त्यो त्यहाँ त किन टाँसिरहेको छैन, किन भनेको छैन त्यहाँ आउन?
भन्न सक्छ, सक्छ। गोर्खा होइन, सूचना प्रकाशित गरिसकेको छ, खाली गरिदिनु भनेर पटक पटक 20 वटा भन्दा बढी, 20 पटक भन्दा बढी चिठी काटिसकेको छ। गृह मन्त्रालयबाट सम्बन्धित जिल्ला प्रशासनलाई खाली गरिदिनलाई पत्र आइसकेको अवस्था छ। वायुसेवा निगमले खाली गरिदिनु भनिसकेको अवस्था छ। केपी श्रेष्ठले पहिले जुन लिएको उहाँलाई पटक पटक पत्राचार गरिसकेको अवस्था छ। र अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ बसिरहने अधिकार त्यहाँ रहेका व्यवसायीहरूलाई कसले दियो र त्यो व्यवसायीहरूलाई निकाल्ने भनिएको छैन।
ए
म निकाल्न चाहन्न। उहाँहरूप्रति म असाध्यै आदर सत्कार र उहाँहरूलाई म सम्मान गर्छु। उहाँहरूले यो कुरा किन बुझिदिनु भएन भने अटेर गरेर बसेर कब्जा गर्ने रे। अहिले त कुनै पार्टीको झन्डा राखेर कब्जा हुन्छ अरे। पोखराको पृथ्वी चोक स्थित मुटु ठामको 4 रोपनी जग्गा नेपाल सरकारकै जग्गा कब्जा गर्न सकिन्छ अरे भनेदेखि वायुसेवा निगमले किन टेन्डरमा लगाउने? हामीहरू चाहिँ घर घडेरी दाउमा राखेर हामीले चाहिँ ब्याङ्कमा राखेर हाम्रो लिलाम हुने कन्डिसन छ। यो राज्यले व्यवसाय गर्छु लगानी गर्छु भन्नेलाई प्रवर्धन गर्नुपर्ने हो कि होइन, यो कुरा बुझिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र यो लामो समयसम्म हामी सहकार्य सहमति र लामो समयसम्म प्रशासनको बाटो यो राज्यको अभिन्न निकायहरू ढोका ढकढक्याउने काम भइसकेपछि पनि कुनै किसिमको निकास ननिस्किसकेपछि हाम्रा आवाजहरू हाम्रा पीडाहरू मिडियामा बुलन्द गर्नुपर्छ भनेर हिजो त्यसै स्थानमा एउटा चाहिँ मैले पत्रकार सम्मेलन भनेर गरेको थिएँ। त्यही बेलामा नै साङ्घातिक म माथि हमला भयो, ढुङ्गा हान्यो र हानिसकेपछि मेरो टाउकोमा लाग्यो, म घाइते पनि भएँ भने राज्यले मासिक 11 लाखको कर शुद्ध गर्दा म 13 लाख बुझाउँछु। यो मात्र होइन, पोखराको सन्दर्भमा म अरू पनि व्यवसाय छ, मेरो फेवा एग्रिकल्चर प्रणाली, सिर्जना चोकको सिर्जना मिनी मार्केट, मासिक म 20 लाख रुपियाँ राज्यलाई बुझाउने यो उमेरमा भने हामी जस्ता युवाहरूलाई राज्यले सम्मान गर्नुपर्ने ठाउँमा हामीलाई राज्यले सेक्युरिटी दिन नसक्ने हो भने व्यावसायिक हामी जस्ता केही गरौँ भन्नेहरू चाहिँ विदेश पलायन हुनु र यो देशमा एउटा द्वन्द्व मच्चिनु भन्दा के नै हुन सक्छ र?
तपाईँको नाममा, तपाईँको कम्पनीको नाममा टेन्डर पर्नु कार्तिकमा होइन, कार्तिकमा पऱ्यो नि टेन्डर होइन, सम्झौता भयो, त्यो पछि तपाईँले आफूले चाहिँ पाउनु पर्ने हो त्यहाँ कार्यान्वयन गर्न नियमअनुसार होइन।
हजुर, सम्झौता कार्तिकमा गरेको, त्योभन्दा पहिले पनि पाउनु पर्ने हो। कार्तिक 1 गतेदेखि मैले भाडा बुझाइरहेको छु,
कार्तिक 1 गतेदेखि बुझाएपछि तपाईँले उपभोग गर्न पाउनु पर्ने हो। वायु सेवा निगमले चिठी मात्र काट्छ, केही हस्तक्षेपकारी भूमिका खेलेन।
खेलेन।
गृह मन्त्रालयका यहाँ ठाउँ ठाउँमा, पृथ्वी चोकमा पनि बिट छ होला सायद, ठाउँ ठाउँमा हाम्रो चाहिँ स्थानीय प्रहरी बिटहरू छ जो नागरिकका लागि सुरक्षाको प्रत्याभूति दिन र अब प्रहरी मेरो साथी भनेर भनिएको छ, साथीको व्यवहार गर्नका लागि बस्नु भएको छ, समाजलाई मिलाउनका लागि। त्यो भएन।
यस
आजको दिनमा तपाईँ एउटा खालको भावना बोलिरहनु भएको छ, तपाईँ आफै भनिरहनु भएको छ, त्यहाँ बुझाउन सकिएन। अब अगाडि बढ्ने बाटो चाहिँ के रहन सक्छ? जस्तो तपाईँ आफ्नो पीडा भनिरहनु भएको छ, मैले पाउनु पर्ने हो, पाइनँ, केही भ्रम सृजना गरियो, त्यो कारण व्यवसायीहरूले चाहिँ यो काम गरिरहेका छन् पनि भनिरहनु भएको छ। सरकारी निकाय उदासीन छ पनि भनिरहनु भएको छ, हैन? एक्लै युवराज भण्डारी लगानी धितोमा राखेर लिलामी हुने अवस्थामा पुग्यो भनेर अब एक्लै कराउँदै हिँड्ने अवस्था नहुँदो रहेछ। हुँदो हो त आज कार्तिकदेखि फागुनसम्म केही न केही परिणाम आउनुपर्ने थियो। निकास अब कसरी निस्किन्छ? युवराज खतिवडा भोलि कसरी अगाडि बढ्छ?
अब मैले त एउटा अचम्म छ यो देश, मलाई लाग्छ म हिजो छाडी अस्ति म सिङ्गल त्यस ठाउँमा गएको थिएँ, म जाँदा राज्यले सुरक्षा दिन नसक्ने रे, तपाईँ नजानुहोस् त्यो ठाउँमा भनिन्छ। मैले मासिक 11 लाख रुपियाँ बुझाउनलाई पत्र आउँदा बुझाउनु पर्ने, त्यो स्थान 4 रोपनी जग्गामा मैले टेक्न नपाउने हो भने शान्ति सुरक्षाको अवस्था के होला? एउटा यो म प्रश्न गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, मैले धैर्यता प्रकट नगरेको भए आज 4-5 महिना बित्दासम्म मैले त्यहाँ गएर कुन दिन हस्तक्षेप गरेँ? राज्यले मलाई विधि प्रक्रिया नियमसङ्गत कानुनसम्मत ढङ्गले प्रक्रिया पुर्याएर दिनुपर्ने हो कि होइन? मेरो पैसा घर राखेर धितो राखेर लगेर वायु सेवा निगमको खाता राख्ने, तर मैले चाहिँ त्यो उपयोग गर्न नपाउने भन्ने कानुनी व्यवस्था काहीँ छ कि? दलाल भन्ने उहाँ त्यहाँ रहेका व्यापारीहरूले भन्नुहुन्छ, त्यहीँ रहेका व्यापारीहरू टेन्डरमा सहभागी हुनुहुन्छ, उहाँहरूले टेन्डरमा कम पैसा हाल्नुहुन्छ, कम हालिसकेपछि राज्यको नीति नियम विधान अनुसार पाइन्न, नपाइसकेपछि राज्यलाई बढी कर तिरेर जान्छु भन्ने मान्छे चाहिँ दलाल हुन्छ। म यो प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा यहाँ के छ भन्दा, अब मैले यदि नपाउने, म त्यो ठाउँमा जाँदा राज्यले सुरक्षा नदिने हो भने मैले मिडियालाई मेरा कुराहरू मैले जनताको माझ पुर्याउन लाग्दा पत्रकार सम्मेलन गर्ने स्थानमै ढुङ्गामुढा भयो। अब राज्यले सुरक्षा दिनुपर्ने कि नपर्ने? त्यसपछि त्यहाँ रहेर त्यहाँ चाहिँ एउटा पार्टीले झन्डा गाडेर कब्जा गरिएको छ,
जस्तो अझै पनि तपाईँले जे भनिरहनु भएको छ, त्यहाँ कब्जा छ, मानव कब्जा छ, झन्डै गाडेर कब्जा होला या नहोला, व्यवसायीहरू भ्रममा छन्, उनीहरू कसैको कुरामा पछाडि लागिरहेका छन्। हो, तपाईँले 3 तले बनाउँछु, म त्योभन्दा कममा म उनीहरूलाई भाडामा दिन्छु पनि भन्न सक्नु भएको छ। त्यो तपाईँको महानता हो, महानता हो, होइन?
म अवश्य दिन्छु।
किनकि व्यवसाय गरेर खानेलाई म सहुलियत दरमा दिन्छु भनेर भनिरहनु भएको छ। आज कार्तिक, मङ्सिर, पुस, माघ, फागुन
4 महिनाको त मैले हालिसकेँ, 4 महिनाको पहिले 66 लाख पनि मैले डिपोजिट गरेकै हो, धरौटी स्वरूप 6 महिनाको गर्नुपर्ने।
4-5 महिनाको तपाईँले हालिसक्नुभयो 44 लाख। अब तपाईँले 6 महिना
मसँग पेपर छ, ल यो वैधानिक पेपर हो कि होइन हेरिदिनुहोस्। होइन, मैले पैसा डिपोजिट गरेको मसँग भाउचर छ, मैले चाहिँ त्यसपछि गएर मासिक पैसा चाहिँ भुक्तानी गरेको चाहिँ मसँग प्रमाणहरू छ, मैले सम्झौता भएको छ। नेपाल सरकारको एउटा मातहतमा रहेको वायु सेवा निगमको नियम सम्पूर्ण प्रक्रिया पुरा गरेर मलाई अझ मेरो कम्पनीलाई गोरखापत्र संस्थान गोरखापत्रले एउटा चाहिँ सूचना प्रकाशित गर्दा यदि दावा विरोध छ भने काहीँ कतै छ भने आउनुहोस् भनेर 15 दिन सूचना प्रकाशित हुँदा किन आइएन? अहिले म दलाल हुँ भने त्यतिखेर मलाई सम्झौता गर्न दिनु हुँदैन। व्यवसायीहरूलाई मर्का परेको हो, राज्यले हेर्नुपर्छ भने व्यवसायीहरू राज्यसँग त्यतिखेर जानुपर्ने हो। मेरो पैसा फसिसकेपछि वायु सेवा निगमको कुरा के छ भन्दा हामीले लिजमा लाग्यौँ, त्यहाँ चाहिँ एउटा चाहिँ आन्दोलनकारी छन्, ती आन्दोलनकारीले चाहिँ हामीलाई चाहिँ त्यहाँ जान दिँदैनन्, त्यो कारणले हामी जान सक्दैनौँ भनेर भन्नुहुन्छ।
अहिले वायु सेवा निगम तपाईँलाई के भन्छ? अनि पैसा पनि महिनै पछि हालिदिनुहोस् पनि भन्नुहुन्छ।
हाल्नु भन्नुहुन्छ, मसँग पत्र आएर मैले हालिदिएको भाउचर छ त मसँग। कस्तो मजा, हामी 20,000को जागिर खाने मान्छे त्यो त्यहाँ ज्यानको बाजी लिएर हामी जान सक्दैनौँ भनेर भन्नुहुन्छ। मैले कहाँ गएर न्याय पाउने? यो देशमा न्याय पाइन्न। लगानीकर्ताले लगानीको प्रवर्धन गर्ने राज्यको दायित्व होइन। अचम्म छ यहाँ। अब त्यहाँ एउटा पार्टीले झन्डा गाडेर कब्जा गरेर दलाल भनेर चाहिँ भाषण गरेर बसिरहनेलाई राज्यले गिरफ्तार गर्न सक्दैन। मैले गलत गरेँ अब मलाई गिरफ्तार गर्नु भन्नमा आउँछ, सुन्नमा आउँछ। युवराज खतिवडाले गुन्डागर्दी गर्यो, मेरो गुन्डागर्दी कहाँनिर छ देखाइदिनुहोस् न, म आग्रह गर्न चाहन्छु। त्यो कब्जा गरेर बसिरहने, त्यहाँ चाहिँ एउटा चाहिँ पार्टीको झन्डा गाड्ने, त्यहाँ चाहिँ भाडै नतिर्ने, अवैधानिक ढङ्गले बस्ने चाहिँ गुन्डागर्दी हो कि वैधानिक ढङ्गले राज्यको नीति नियम पोलिसीभित्र छिर्छु, राज्यलाई चाहिँ लगानी गर्छु, कर तिर्छु, व्यावसायिक प्रवर्धन गर्छु, बेरोजगारहरूलाई रोजगार दिन्छु, अहिले 200 छन् 600लाई रोजगार दिन्छु भन्ने चाहिँ गुन्डागर्दी हो त।
तपाईँको कम्पनीले जुन व्यक्तिले या संस्थाले पहिला टेन्डर पारेको थियो र अटेर गरिरहेको छ, हामी अब त्यहाँका व्यवसायीसँग नजाउँ, कम्पनी सुरुमा पारेको के श्रेष्ठ भन्दै हुनुहुन्थ्यो तपाईँले?
केपी श्रेष्ठले त छोडिसक्नुभयो त, उहाँको त समय अवधि सिद्धिसक्यो।
केपी श्रेष्ठले भीम गुरुङ, त्यसपछि उहाँले केपी श्रेष्ठसँग लिएको भीम गुरुङले भन्नुभयो होइन, भारत गुरुङले लिएको भन्नुभयो।
भरत गुरुङले
उहाँसँग चाहिँ हामी प्रशासनिक निकायबाट चाहिँ उहाँका लागि केही गर्न सक्दैनौँ।
पटक पटक उहाँहरूलाई चिठी काटेर मेरो केही पनि छैन, मैले छोडिसकेको अवस्था हो भनेर उहाँहरूले भनिसकेपछि अब उहाँहरूलाई जोड्नु पर्ने आवश्यकै छैन। राज्यले आफ्नो सम्पत्ति संरक्षण गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न छ यहाँ त
तपाईँले त्यहाँ जो अवरोध गरिरहेका छन् तिनीहरूलाई त चिन्नु भएको छ,
मजाले चिनिन्छ।
उनीहरूका विरुद्ध तपाईँ पनि निरीह चाहिँ बनेकै हो।
मैले त यस्तो हुन्
त्यसलाई स्वीकार गर्नुहुन्छ या तपाईँ म अझै महिनाको 11 लाख रुपियाँ यहाँ तिरेर धैर्यता गरिरहेको छु भन्नुहुन्छ?
होइन, मैले धैर्यतालाई गलत रूपमा बुझियो। मेरो धैर्यताको बाँध टुट्यो भने मैले करोडौँ मेरो घर खेत सम्पूर्ण मेरो चाहिँ घर घडेरी जान्छ भने त्यसको परिणाम के होला? राज्यले त्यो कुरा बुझेको छ? अवश्य छैन। त्यो बुझ्नु जरुरी छ। त्यो बुझ्नको लागि मैले पटक पटक भनेको छु, यसलाई तत्काल छिटोभन्दा छिटो समस्या हल गरिदिनुहोस्। मैले पैसा बुझाइरहने, त्यहाँ रहेका व्यवसायीहरू फ्रीमा बसिरहने, त्यहाँ रहेका व्यवसायीहरू फ्रीमा नि बसिएको छैन। त्यहाँ रहेका बिचारा, ती म बिचारा भन्ने शब्द प्रयोग गर्छु, त्यहाँ रहेका व्यापारीहरू, महिला दिदीबहिनीहरू काखमा बच्चा बोकेर दुई मुठो साग लिएर आएर दुईटा झोला बेचेर दिनमा आफ्नो गुजारा टार्नेहरूले ल्याएर 85,000 त्यहाँका सस्तो बजार सञ्चालक समितिका नाममा केही व्यक्तिहरूलाई पैसा बुझाएका छन्। ती पैसा चाहिँ अब फेरि पनि बुझाउनु पर्यो भनेर आन्दोलित छन्। वास्तवमा ती पैसा अवैधानिक ढङ्गले लिने अधिकार त्यो सञ्चालक समितिलाई कसले दियो? तिनलाई राज्यले कारवाही गरेर तुरुन्त कारवाही गर्नु, छानबिन गरी कारवाही गर्नुपर्छ कि पर्दैन? यो म प्रश्न गर्न चाहन्छु। मेरो उहाँहरूसँग, ती व्यापारीहरूसँग कसैसँग पनि व्यक्तिगत कुनै पनि पूर्वाग्रह छैन, भोलि पनि रहँदैन। उहाँहरूसँग हार्दिकताका साथ, उहाँहरूसँग विनम्रताका साथ, उहाँहरू त मेरो त भगवान हुन्। उहाँहरूले भाडा दिएर मैले चाहिँ पाउने एउटा नेपालीमा उहान छ, माउ मोटो भयो भने बादशाहले दुध खान पाउँछ। ती व्यवसायीहरूले कमाउन सके भने मलाई दिन्छन् र मैले पनि बुझाउन सक्छु, मलाई पनि मुनाफा हुन्छ। यो कुरा मलाई राम्ररी थाहा छ। मैले उहाँहरूलाई डोजर लाएर हटाउने, उहाँहरूलाई त्यहाँबाट लखेट्ने, विस्थापित गर्ने, बालबच्चाको पेटमा लात हान्ने मैले भनेकै छैन। मैले भनेको के छु भन्दा तपाईँ हामी सहकार्य गरेर जाम, तपाईँहरूले पैसा बुझाउनु पर्ने सम्बन्धित टेन्डर जसलाई परेको छ त्यसलाई हो। अब सञ्चालक समिति सस्तो बजार भन्ने छैन। यो सस्तो बजार प्रणालीलाई पैसा बुझाउने होइन। यो सस्तो बजार समितिको नाममा जुन पैसाहरू तपाईँहरूले बुझाउनु भयो त्यो अवैधानिक पैसा बुझाउनु भयो, त्यसलाई तत्काल तपाईँहरूले समाउनुहोस् र छानबिन गर्नुहोस्। अहिले पनि 1-1.5 लाखमा त्यहाँ सटर बिक्री हुन्छ अरे, त्यो 1-1.5 लाखमा सटर बेच्ने अधिकार कसलाई छ? मलाई यहाँले बुझाइदिनुहोस्। र अहिले पनि त्यहाँ भाडा उठाइरहेको छ, त्यो भाडा उठाउने अधिकार कसलाई छ? त्यो कहाँ पुगेको छ? पैसा तिर्नु पर्ने सूर्य दिल ग्रुपको तर्फबाट युवराज खतिवडाले, तर भाडा उठाउन पाउने अधिकार त्यहाँ कसले दियो? पोखराको मुटु पृथ्वी चोकको 4 रोपनी जग्गामा बसेपछि त्यहाँ रहेका व्यवसायी बिचरा ती व्यवसायीहरूले तिरिरहेका छन्, तर तिनलाई नतिर भनिएको छ। 2 जना व्यापारी, 4 जना व्यापारी, 15 जना व्यापारीले ठेकेदारको पक्षमा यो त सत्य कुरा त यो रहेछ भनेर भन्दाखेरि त्यहाँबाट गलत तयार निकालिएको छ। अहिले पनि चाबी लागेको छ। स्थानीय प्रशासन गएर चाबी खोलिदिनको लागि पटक पटक आग्रह गर्दाखेरि अहिलेसम्म चाबी खोलिएको छैन। त्यहाँ चाहिँ उहाँहरू जान सक्ने अवस्था छैन भने यो त वैधानिकता त यो रहेछ नि त, कानुनी विधि त यो रहेछ नि त भनेर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ?
ठ्याक्कै भनिदिनुहोस् न,
म एकैछिन आउन चाहन्छु। हामी त राज्यको नीति नियम कानुनै नमान्ने पार्टी हौँ, हामीलाई त यो नीति नियम पर्दैन।
कुन पार्टी रहेछ?
विप्लव माओवादी रे, नेकपा माओवादी रे, माओवादी पार्टीकै नाममा झन्डा गाडेको छ, यहाँले गएर देख्न सक्नुहुन्छ। यही हो त राज्यको नीति। म पार्टीप्रति पनि म इङ्गित गर्दिनँ, पार्टीको लक्ष्य त्यो होला या नहोला, तर केही रहेका व्यक्तिहरूले पार्टीको नाममा बदमासी गरे, बदनाम गरे, यसलाई पार्टीले पनि तुरुन्तै बुझ्नुपर्छ र प्रशासनले पनि यो के ठिक हो के बेठिक हो तत्काल छानबिन गरी जसले अवैधानिक ढङ्गले काम गरेको छ, जसले अवैधानिक ढङ्गले पैसा उठाएको छ, तिनलाई कारवाही गरी ती वास्तविक पीडित भनेको त्यहाँ रहेका व्यवसायीहरू छन्, ती व्यवसायीलाई मैले पीडा बनाउन खोजेको होइन। यदि वास्तविक ती व्यवसायीहरू मसँग आउनुहुन्छ भने उहाँहरूसँग सहकार्य गर्न, उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूलाई सहुलियत गर्न र उहाँहरूका वास्तविक भावनालाई कदर गर्दै उहाँहरूलाई अहिलेको भन्दा बढी व्यवसाय हुने कुराको लागि उहाँहरूसँग हातेमालो गरेर एउटा आत्मीयता, एउटा चाहिँ मित्रभावको व्यवहारले अगाडि बढ्नलाई म चाहन्छु। त्यो कुरा, यो कुरा बुझाइदिनको लागि पनि मिडियाकर्मीहरूलाई म आग्रह गर्न चाहन्छु। र यसै सिलसिलामा मैले गएको थिएँ। हिजो केही कुरा बोल्नै नपाई, केही कुरा भन्नै नपाई म माथि आक्रमण भयो। त्यो आक्रमणलाई पनि सुरक्षाकर्मीहरूले चाहिँ त्यहाँ चाहिँ छेक्न सक्नु भएन।
यो दुःख लाग्ने कुरा छ। हामी व्यवसाय गर्छु, यो सानो उमेरमा एउटा राष्ट्र चाहिँ कमजोर हुँदै गइरहेको अवस्था छ, युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। यसलाई रोक्नको लागि पनि हामीहरू जस्तो युवाहरू हरेस खानु हुँदैन। अझै पनि म व्यवसाय गर्छु भन्ने मलाई आँट हिक्मत साहस छ। यसलाई चाहिँ मेरो साहसलाई साँच्चै नै यो नेपाली जनता र नेपालको समृद्धि र प्रगति विकासको लागि अगाडि बढाउने ढोका खुलोस्, यो चाहिँ एउटा चाहिँ उदाहरण रहोस् भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ बढी प्रशासनसँग सम्बन्धित हुनुहुन्छ होइन? तपाईँले टेन्डर लिइसकेपछि सर्वप्रथम वायु सेवा निगमले त्यो जग्गा खाली गर्नुपर्ने थियो होइन र?
हो, मेरो निवेदन हेर्नुहुन्छ भने त 20औं पटकका निवेदन छन्,
सुरुमा उसले सकेन, सुन्नु न, उसले खाली गर्नुपर्ने थियो, गरिरहेको छैन।
छैन, निरीह छ वायु सेवा निगम त।
अब तपाईँ जसरी पनि निकाल, मैले टेन्डर पारेको हो, म मेरो टेन्डर अवधिसम्म म बिजनेस गर्छु भन्ने स्थितिमा हो यही अवस्थामा, या यस्तै अवस्था हो भने म टेन्डर रद्द गर्न चाहन्छु भन्ने हो?
म टेन्डर रद्द हुँदैन। त्यो टेन्डर रद्द कसरी हुन्छ? त्यसो भए मैले अहिलेभन्दा 15 वर्ष अगाडि मैले बेचेको जग्गा मलाई फिर्ता गराइदिनुहोस् न त। मैले 9-10 महिना अगाडि हालेको पैसा त्यसको मूल्य मान्यता हुँदैन व्यवसायमा, त्यो फिर्ता हुँदैन। त्यो फिर्ता गर्ने भन्ने यो क्याबिनेटभन्दा बाहेक, मन्त्री परिषदभन्दा बाहेक अरू टेन्डर रद्द गर्नै मिल्दैन। कानुनी व्यवस्था नि त बुझ्नु पऱ्यो नि त, फिर्ता हुँदैन। त्यस्तो हो भने त सम्पूर्ण फिर्ता गरिदिनु पर्यो।
क्षतिपूर्ति सहित तपाईँले दिएको रकम र यो बिचमा हुने
क्षतिपूर्ति भन्ने यो प्रश्न हुँदैन। यो टेन्डरमा यसमा सम्झौता भइसकेपछि यो 5 वर्ष अवधिको लागि हुँदैन। यस्तो अवस्थामा मैले उपभोग गर्न
तपाईँले 5 वर्षसम्म 11 लाखका दरले बुझाइरहनुपर्छ, मैले उपभोग गरे पनि नगरे पनि।
म बुझाइ पनि रहनेछु र मैले छोड्ने पनि छैन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शक, हामीले कुराकानी गऱ्यौँ खास गरी पोखराको पृथ्वी चोकमा रहेको अहिले सस्तो बजारको नामले चिनिएको जुन बजार छ, त्यो बजार रहेको स्थान र जमिन वायु सेवा निगमको मातहतमा छ र त्यो 2061 सालमा कुनै एक व्यक्ति या संस्थालाई टेन्डर परिरहेको थियो र अहिले सूर्य दिल ग्रुपलाई परेको छ र सम्झौता पनि भएको छ कार्तिकदेखि उहाँहरूले र उहाँको आधिकारिक व्यक्तित्व युवराज खतिवडा आफै पनि उहाँ लगानीकर्ता हुनुहुन्छ त्यो संस्थाको र उहाँले महिनाको 11 लाखका दरले वायु सेवा निगममै उसको खातामा पैसा जम्मा गरिरहनु भएको छ। म व्यवसाय हटाउँदिनँ, अहिलेको रकम तिरेको रकमभन्दा कम रकममा म व्यावसायिक साथीहरूलाई त्यहाँ राख्न सक्छु। डोजर लगाउने होइन, लात्ती हान्ने होइन, तर मलाई भ्रम सृजना, मेरो विषयमा भ्रम सृजना भयो। एउटा पार्टीले झन्डा गाडेर त्यहाँ व्यवसायिकको नाममा अकर्मण्य खालका क्रियाकलापहरू भए, यो चिर्नका लागि प्रशासन मौन रह्यो, सुत्यो प्रशासन भन्ने खालको कार्यक्रमको निष्कर्ष रह्यो। हेरेर साथ दिनु यहाँलाई विशेष धन्यवाद छ। कार्यक्रममा उपस्थित भइदिनु भयो सूर्य दिल ग्रुपका सञ्चालक, त्यस्तै गरी अहिले नेपाल वायु सेवा निगममा निगमको रूपमा रहेको त्यो जग्गाको टेन्डर परेको छ, त्यसका सञ्चालक युवराज खतिवडालाई विशेष आभार प्रकट गर्दै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे बिदा हुन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।